नमस्ते, म चाहिँ एयरपोर्ट आइरहेको छु हो बिसीलाई लिनु। तपाईँहरूसँग पनि भेटाउँछु म बिसीलाई। Welcome. कत्रो ट्रली लिएर आउँछ उसले त जहिले। के चाहिँ लान्छ हौ? लु आऊ, स्कुटीमा आएको छु है। आइपुग्यो बिसी चाहिँ यहाँ छ, आइभन्दा आऊ छिटो, किन यस्तोमा ल्याउनु पर्छ नि तिमीले? लु ढोक्दैछ यहाँ दादाले चाहिँ। बाहिरै ढोकाइ भयो बोका अब बेसी एउटा ट्रली त आफै। दादाहरू पनि आइपुग्नु भयो। भाउजू सानबी खोइ, सानबी ए भित्र पसिसकेछ। भगवान्, आमामा लु भारा लुज हुन आँट्यो त यहाँ त। भाउजूलाई चिन्छ नि त, चिन्छ। किन लाटेको घोडा लडेर? ऊ नाना नाना सानबी आऊ भन न बहिनीलाई। सानबी आऊ आऊ भन न, जाऊ न बोलाउ त, बोलाउ न। हेलो एभ्रिवान, हेलो गाइस भनिदिनु न आन्टी। ल आन्टीले कसको लागि लुगा लिएर आयो? सानबी जिउ गर मुमालाई। भाउजूले बोलाउनु त। उसले मान्छ, दादालाई चाहिँ चिनेन। ल यहाँ ए आमा छोरी भेट भयो कति बाद। आन्टी त रुइहाल्छ नि फेरि।
Hey guys, good morning. Sonu चाहिँ बिजी भएर मैले भ्लग गरिदिएको हो उसको होइन। अन्त यहाँ हाम्रो डल्लु नुहाउँदैछ, हाम्रो डल्लु नुहाउँदैछ। हर हर गङ्गे भन छिटो, हर हर गङ्गे। यहाँ साग धुनु हुँदैछ है मम्मी।
छोरी साग धुएको दसैँमा।
तपाईँलाई कस्तो लागिरहेको छ छोरी छोरा सबै आएर? यहाँ चाहिँ हाम्रो भाउजूले मटन बनाउनु हुँदैछ। त्यो मटन पाकिसकेको? आम्मामा, कहिले बिहानदेखि पकाएको होला है। आज चाहिँ घरमा खाना खाएको जस्तो हुन्छ होला। अन्त पोर्क? ए अँ अँ, यो चाहिँ चिकन पाक्दैछ। यो मैले खोलेर देखाउन सक्दिनँ कि भाउजूले देखाइदियो हाल्नुहुन्छ होला। वाउ, घरको होला है। वाउ बाबा, कस्तो फिल हुँदैछ तपाईँलाई छोरी छोरा सबै आएर?
राम्रो लागेको छ।
राम्रो लागेको छ। तपाईँको नयाँ फोन कस्तो लाग्यो पापा?
राम्रो छ।
बाबा अहिले कम्ती बोल्नुहुन्छ हो। छोरी हो हामी दुईजना। बिचरा मेरो मम्मी अब हल्का उमेर हुनुहुँदैछ, मलाई त्यो देखेर माया लाग्यो। ज्यादातर त म बाहिरै बस्छु है मम्मी।
मलाई लाग्दैन बुढी, म त पारो नि लाग्छ।
मम्मी अहिले काम गर्नुहुँदैछ हो, तर अब एकछिनबाट नुहाएर धुवाएर मम्मी पनि रेडी भएर राम्री हुनुहुन्छ। हाम्रो भाउजूहरू पनि यस्तो भइराखेको हुनुहुन्छ अहिले, उहाँहरू पनि एकदम नुहाएर धुवाएर राम्ररी हुनुहुन्छ। फेरि राम्ररी भएको बेलामा चाहिँ म तपाईँहरू सबैलाई देखाउँछु। अनि मेरो पापा पनि अहिले नुहाएर धुवाएर ह्यान्डसम हुनुहुन्छ। मैले सबैको लागि गिफ्ट ल्याइदिएको छु। अहिले हामी अनबक्सिङ गर्नुपर्छ ल पापा।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। बिसीले अगाडि भ्लग स्टार्ट गरिसकेको थिएँ है, म अलिकति बिजी थिएँ त्यही भएर होइन।
अन्त हाम्रो चाहिँ सबै काम सकिसक्यो, अलमोस्ट खानाहरू पाकिसक्यो। टिका लाउने उयो बस्नेहरू पनि रेडी गरिसकेँ मैले। अन्त नानी सुतिरहेको छ, अब चाहिँ म नुहाइधुवाइ गरेर रेडी हुन्छु, अन्त देखाउँछु तपाईँहरूलाई।
खोइ हौ।
So guys, happy Dashain everyone. मेरो चाहिँ ऐना यस्तो भएको छ हो, मैले चाहिँ पुरै डेकोरेसन गरेको छु यहाँ। अन्त यो वाल पनि सबै फ्यामिली फोटोहरू छ। अन्त यो त पहिले देख्नु भएको होला होइन, यहाँ पनि यस्तो लगाइदिएको छु। अन्त हाम्रो टिकाको प्रिपरेसन चाहिँ यस्तो हुँदैछ अहिले फिलहालमा चाहिँ। यो चाहिँ हाम्रो रबिता भाउजूले टल्काइदिनु भएको अहिले होइन, बिहानै टिलिक्कै पारिदिनु भएको छ ब्रासोले। यो टिका लगाउने। अन्त यहाँ चाहिँ टिका लगाउनुलाई सो म चाहिँ पेठा खाँदैछु हो, मेरो चाहिँ एकदम फेभरेट, पुरा मनपर्छ पेठा चाहिँ हो। अनि अब चाहिँ हामी रेडी हुन्छौँ, ढिलो पनि भइसक्यो होइन, ढिलो भन्दा पनि 11 बजे, अब 12 बजीसम्म चाहिँ रेडी हुने। मम्मी चाहिँ यहाँ रेडी गर्नुहुँदैछ।
उयो के पो जाऊ अङ्कलहरूको
जमरा यो सिसा नलाउनु अरे, यसमा
कहाँ लगाउनुपर्छ नि,
राम्रो देख्दैन है
लगाउनुपर्छ
भन्नुभएको छ अङ्कललाई। जमरा
भनेको।
जमरा चाहिँ अङ्कलकोमा लिन जान आँटेको हो। त्यहीँ पुगेर देखाउँछु म तपाईँहरूलाई। Where is aunty? Aunty चाहिँ खाना बनाउनु हुँदैछ बिचरा एक्लै है।
हेलो, ह्याप्पी दसैँ। एक्लै धुमधुम्पी एक्लै
म त किचनमा केही गरिनँ आज।
बनाइसक्यो ल।
भाउजू मम्मीले हो
यी हेर्नुहोस् है, म चाहिँ यस्तो अचार बनाउनुलाई यो चाहिँ मटनको के अरे पोटा कलेजी अनि चिकन छ।
अचार है। आज चाहिँ सबैको घरमा मासु है, कर्ची मर्ची पोटा कलेजी।
सानोलाई सब्जी लगिदिन्छ भने लग्दै लौका हालेर यो चिकन बनाउँछु।
के को सब्जी? ए ल अहिले लगिदिन्छु ल। चिकन पनि पाकेछ हो, त्यतिले कहाँ हुन्छ। आलुदम दाल, आमा यति छिटो पकाउनु भएको सबै हाम्रो पनि रेडी। ल म चाहिँ यहाँ पर्दा पनि हेर्न आएको, कस्तो चाहिँ देखेछ आन्टीकोमा भनेर यहाँ लाउनु भएछ दैलोमा। छ बाजे सुतिरहनु भएको छ। पर्दा एक साइड यस्तो गर्नु न पनि रेडी। तर यो कलर दामी लाग्यो मलाई, मजाको देख्ने क्या। च्यादर सुहायो त अन्त यसमा दामी देखेछ। लु जमरा दिनुहोस् अङ्कल चाहिँ, यतिले हुन्छ?
त्यो अरू त छैन, मैले टिपेको त हौ।
ए जमरा त यति नै भएछ अङ्कलको। त्यही त हाम्रो फेरि अङ्कल जमरा पनि पाएँ, हाम्रो चाहिँ राखेन नि त जमरा। गएको ल आन्टी, अब नुहाइँदै गर्छु, 12 बजीको साइड छ। म चाहिँ जमरा लिएर जाँदैछु। अब चाहिँ हाम्रो पनि रेडी हुनुपर्ने हुन्छ होइन। अन्त
हेलो गाइज, गुड मर्निङ सबैजनालाई, ह्याप्पी दसैँ तपाईँहरू सबैलाई। यो चाहिँ म मोइस्चराइजर लाउन आँटेको मेरो बुढीको सजेसनले गर्दा। सो हामी चाहिँ रेडी हुँदैछु। सोनु यहाँ छ, सोनु हाई भनिदेऊ।
मैले अघि भनिसकेँ।
ए नाना यहाँ छ, ए मेरो क्युट नाना आएको छ नक्कली।
ए यो दिने भनेको होइन मलाई,
हो
हाम्रो मिल्दैन कम्प्लेक्सन।
हो मिल्छ।
आन्टी यहाँनिर को को हुने रहेछ? अब
हाम्रो चाहिँ यहाँ रेडी, एकदम रेडी अरे, टिका रेडी, जमरा यहाँ दिया, यहाँ धुप बाल्नुहुन्छ हो।
चाहिँ रेडी भइसकिसक्यो बच्चा पार्टी। अन्त मम्मी हाई भन्दैछ अन्त।
हाई भन न, हाई गाइज भन
हेलो,
सबैजनालाई ह्याप्पी दसरा।
ह्याप्पी दसैँ।
र
बाबा चाहिँ रेडी हुनुसक्नुभयो।
उहाँलाई बोलेको सुन्दैछ उसले चाहिँ।
अन्त यहाँनिर चाहिँ म र नाना छु।
नाना
जाऊ जाऊ यहाँ बस।
पल्टाउनु के थियो, टिका लगाइसक्यो नि।
पल्टामा झन् छिटो लगाइदिन्छ है।
होइन, साइडमै लाउँछ, साइडमै लाउँछ।
आशीर्वाद दिनु मजाले।
औ साम्चे त
भाइ, एउटा प्लेट स्लेट के टपरै उयो गर्नु पौडेले
हजुर पौडेल चिया पछाइदिन्छु ल।
होइन, यहीँनिर राख्नु क्या।
झाडा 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 झाडा
ए यस्तो यस्तो राख्नुमा झाडा चाहिन्छ कि? ए भयो त।
त्यो टिका मुछ्ने यो पनि लाग्छ, बुढी च्याकच्याक हुन्छ।
अँ, यही मुछ्नु। तिमीलाई म टिका लगाइदिन्छु, पर्ख अहिले।
अहिले बेसीले पनि त हामीलाई लगाइदिनु पर्यो।
चाचा टाका नाख्यो भने
उयो
पालो आन्टीको र भाइहरूको पालो, बाहिर छुराको पालो।
उता जाउँ साथीहरू जाउँ।
लाग्यो भाइलाई लाग्यो।
यिनीहरूले यत्तिकै लगाइदिउँ क्या टिका यार, यत्तिकै बसेको होइन। ल पैसा लिएर आऊ, 10-10 रुपियाँ लिएर आऊ।
लु दिइहाल भाइ, क्युआर निकाल, दादाले हालिदिन्छ टाउको।
लु 10 रुपियाँ हो।
निकालै सोध्नु।
बढिरहेको
म थापिरहेको रहेछु। आउनु न
लिएर आउनु तिमीले। फर्स्ट टाइम टिका लगाइदिएको मैले है। लु अर्को पालि ज्वाइँ पनि होस्।
पैसा हेरेको जय भन्दा हेर्दैछु त।
जय त बाबु
अर्को पालि जोडी भएर आउनु, यो पालि बिजोडी भएर
आउनु न जय।
नमस्ते अङ्कल।
अर्को पालि भेनासँग आउनु है।
टिका लाउने आएको।
सँगै जानु।
पानी ल भाइ। लु हौ कपाल टाँस्दिन्छु।
ए लु, उसले त शेष बनायो।
आशीर्वाद पनि दिँदैछस् के त?
चाचा नदेखानु न।
यिनीहरू वाट सामारो देश परदेश मिसिन्जीको रक्षा गरिदिनु दुर्गा माताले, आँखी डाइ शत्रु दुश्मन नलागोस् भन्ने बकबक गर्नुहोस्।
लाग्नेको पनि त्यसको अझै त्यसलाई नै त्यही लागोस्, त्यसले सोध्छ त्यसलाई नलाग्नु है। तँलाई चाहिँ खतरा आशीर्वाद।
उसलाई याद रहेछ उसको दुईटा पैसा हो भनेर।
मम्मी यो दही भएन यार।
होस् नै छ, तपाईँको छोरी दही बनाएर अनुहार बिगारिसक्यो त्यो दही भन्दा।
यो चामल अलिक पुस्नु पर्ने।
यहाँ मैले कपमा दही राखेको थिएँ, खोइ।
होस् होस् भयो, बिचमा थप्नु भयो।
मेरो भाइ अल्छी नहोस्, यो अलिकति जाँगरिलो होस् हो, सपना ठुलो देखे पनि पुरा होस्, तर आफूले खुदले गरोस् हो, बुहारीको सधैँ साथ दिनु हो, ठुलो मान्छे भनेको कुरा सुन्नु, अन्त जिन्दगीमा धेरै धेरै अघि बढ्नु, मभन्दा अलिक ठुलो पदमा जानु र त्यो भोलिको दिनमा अरबपति हुनु।
ठिक
ल तेरो लागि बुझिस्?
आशीर्वाद छ दाजु।
रोग कष्ट हराउनुहोस् है भनेर।
रोग कष्टतिर हराउनु हुँदैन अब, त्यो आफै गर्ने। मैले आशीर्वाद दिएँ, त्यो फिजिकल त तैँले आफै हो नि त।
आइज नै भित्र।
सबै बुहारी नानीको इच्छाहरू सबै पुरा होस्, यसरी नै घरमा सबैलाई साथ दिनु, मम्मी बाबाहरूलाई सपोर्ट गर्नु है। बाँकी त अरू अब त्यस्तै हो। अब भाउजू भाउजू हट न, क्यामेरामा आउँदैन।
ल
भाइ
मम्मी पनि आउनु न। अन्त
उद्धार बनाएर आउनु।
हनेरी क्याप्टेन भन्छ भने सुन्दर भन्छ।
हनेरी क्याप्टेन।
हजुर।
मेरो छोरा हनेरी क्याप्टन बनाएर आउनु।
अब कसलाई ढोक्नुपर्छ मैले?
अब कसमा? आन्टीलाई।
आन्टीलाई अहिले चाहिँ ढोक्नु
टिका लाएर।
टिका अलगै अलगै।
टिका लगाएर।
अलगै। जेठी बुहारी चाहिँ हनेरी क्याप्टनको
ल जाऊ बेसी तिमी।
मेरो पनि भिडियो बनाइदिउँ।
बिन्द्रा आन्टीले बोक्नु भन्दैछ त। बोलाउँदै काका हामी टाटा टाटा।
वालेटमा हाल न।
मेरो छोरी ज्ञान
धनी होस् मेरो छोरी।
आयो आयो लम्बी आयो होस्, रोग कष्ट हराउनु होस्। फोन गर्दा पनि मामी आइछ मलाई देखेर।
ए हो रहेछ।
पुकुलीलाई त खोइ के लगाइदिएछ है निद्दरे
गाना बजेर नाच्नु भनेको।
आएन त त्यहाँ त। आउँदैछ गाडी।
यहाँबाट गरिदिँदैछु है।
अलगै। भुइँसराई भुइँसराई।
यसमा त छैन के भएको?
यहाँ छ हौ, यहाँ छ है।
त्यसमा छैन, यसमा सकेको स्टोरेज।
यसरी।
उयसमा हाल्नु नि अन्त। पेन ड्राइभ किनेर पेन ड्राइभमा सजिलो।
म गरिदिनु, यिनीहरूलाई किनिदिनु पर्ने छ। लु सानवीले जिउमा गर पापालाई।
उता बाबालाई, पापालाई जिउ।
भाउजूले ढोक्यो त।
मम्मालाई।
छनालाई, भाइलाई, निनीलाई सबैलाई गर्नुपर्छ।
भाइ छना
निनीलाई,
छनालाई कता भाइलाई
लु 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 जाऊ न, आऊ ढोका छिटो आऊ।
टिङ्ग्रा लगाइदिइहाल्नु, टिङ्ग्रा र
तैँले चाहिँ यहाँ खुट्टा ठोक्का नि यहाँ, अन्त मात्रै अगाडि बढ्छस्। ल भाग्यमानी हुनु ल मेरो भाइ,
दादा चुप गर्नु अन्त।
के भयो? ल्याउ म राख्छु।
भविष्यमा एकदम ठुलो मान्छे बन्नु ल, बढी बलक्कमा हुन्छ।
अल्छी लाग्यो, अल्छी लाग्यो। भाइले लगाइदिएन त सानवी र तासमीले।
दही बनाइहाल्नु लु, झारिदिनु।
हामीले चाहिँ अहिले टिकाहरू लगाइसक्यौँ है।
बेगमा हाल किन कम्ती भयो पैसा?
हामी चाहिँ आफ्टर 3 इयर्स
कम्ती भयो अरे पापा पैसा लु।
हो
हामी सँगै बसेको हो टिका लगाउनु।
ल
दुईटा
ल
ल
दुईटा गयो,
दुईजना कोही अब सानो
दुईटा कमी छैन साथी।
हातमा
त्यहाँ हेर न, हेर्दा पो छुर्दो त ऊ चाहिँ साइलेन्सरवाला हो,
लु लु हातमा
भित्र छ,
साइलेन्सरवाला हो।
लु आमा
कतिखेर फाट्छ थाहा हुँदैन आम्बा, कतिखेर फाट्छ थाहा हुँदैन।
हातमा थाहै हुँदैन, भित्र छ।
पापा पैसा दिएको फाल्यो।
होइन, मैले टिका लगाइदिएँ पछाडि।
हातमा हातमा
टिका उयोलाई
कम्ती त हाल्दैन, अलिकति।
हातमा हातमा
लु उसलाई उयो हालिदेऊ न, त्यो दही भएको नलगाइदेऊ, चामल भएको यो चामल मात्रै
यति नै लगाइदे, दही नभएको लगाइदे,
चामल मात्रै हो।
टाँसिदेऊ लु।
लु लु लु
दही छैन बहिनी।
दही होइन त्यो, यो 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 लगाइदिनु भएको भाइले।
कुटुको लु थापा लु।
ओइ यो पनि खतरा खतरा।
सो गाइस, आजको भिडियो चाहिँ यतिसम्मै थिएँ है। हामी चाहिँ घरमा टिका लगाएर यता जति पनि आफन्त हुनुहुन्छ होइन, त्यतातिर गएँ। त्यहाँ चाहिँ भिडियो बनाइनँ, अब कतिजनालाई चाहिँ भिडियोमा आउनु अप्ठ्यारो लाग्छ, त्यही भएर। अन्त आजको लागि यति नै थियो। सो बाई बाई अनि ह्याप्पी दसैँ सबैजनालाई। दसैँ सकिसकेर यो भिडियो आउँछ होला होइन, फेरि पनि ह्याप्पी दसैँ।